नमस्ते, हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा क्वातीको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई क्वातीको रेसिपी मनपर्छ। मैले चाहिँ यहाँ क्वातीलाई 2 दिन मजाले उमारेर लिएको छु। हजुरहरूलाई क्वातीको टुसा कसरी उमार्छ यसको भिडियो चाहिन्छ भने हजुरहरू गएर हेर्नुहोला, भिडियो आइसकेको छ। र मैले चाहिँ यहाँ क्वातीलाई 2 दिन मजाले उमारेर लिएको छु र हेर्नुहोस् त क्वाती एकदमै मजाले उम्रेको छ टुसा। क्वाती उसिन्नुको लागि मैले चाहिँ यहाँ एउटा प्रेसर कुकर लिएको छु र सबै क्वातीलाई मजाले प्रेसर कुकरमा हालिदिनुपर्छ। क्वातीलाई चाहिँ 3-4 पानी मजाले धुनुपर्छ, किनकि क्वातीमा भएको बास्ना एकदमै मजाले जान्छ। र यसरी धोइसकेपछि चाहिँ म चाहिँ यहाँ बेसार र नुन हालेर उसिन्छु। बेसार र नुन हालेर ढक्कन लगाइदिनुपर्छ र ढक्कन लगाएर 5-6 सिटी लाग्नु दिनुपर्छ। 5-6 सिटी लागिसकेपछि ग्यास अफ गरिदिनुपर्छ र कुकर सेलाउन्जेल चाहिँ क्वातीको लागि मसला पकाउँदै गर्नुपर्छ। कराई बसालिदिनु होला। कराई मजाले तातेपछि तेल हालिदिनुपर्छ र तेल हल्का तातो भइसकेपछि लङ, दालचिनी र अलैँची र तेजपत्तालाई हालिदिनुपर्छ र हालेर म हल्का रातो हुन्जेल फ्राई गर्नुपर्छ र पाँचफोरनलाई पनि हालिदिनुपर्छ। पाँचफोरन रातो हुन्जेल फ्राई भइसकेपछि मसिनो गरेर काटेर राखेको लसुन र प्याजलाई पनि हालिदिनुपर्छ र हल्का रातो हुन्जेल फ्राई गर्नुपर्छ। यतिको रातो भएर प्याज फ्राई भइसकेपछि ठुलो चम्चाको 2 चम्चा अदुवा, लसुन र सुकेको खोर्सानीको पेस्टलाई हालिदिनुपर्छ र मजाले भुट्नुपर्छ। बेसार, रातो खोर्सानीको धुलो, जिरा धनियाँको धुलो हालेर मजाले मिक्स गरिदिनुपर्छ र नुन पनि हालिदिनुपर्छ र नुन हालेर मजाले भुट्नुपर्छ र पानी हालेर मसलालाई एकछिन भुट्दै गर्नुपर्छ। र हेर्नुहोस् त कुकर पनि मजाले ठन्डा भइसकेको छ र हेर्नुहोस् त क्वाती एकदमै मजाले पाकेको छ। मसलाबाट पनि तेल एकदमै मजाले छोडिसकेको छ र हाम्रो मसला पनि एकदमै मजाले पाकिसकेको छ। र मसला मजाले पाकिसकेपछि उसिनेर राखेको क्वातीलाई हालिदिनुपर्छ र मजाले भुट्नुपर्छ। सबै क्वातीलाई हालेर 3-4 मिनट मजाले भुट्नुपर्छ। मैले चाहिँ यहाँ 3-4 मिनट मजाले भुटेर लिइसकेको छु र क्वातीमा उसिनेको पानी चाहिँ मैले यहाँ फ्याँकेको छुइनँ, त्यही पानी युज गर्छु। र मैले यहाँ गोलमरिचको धुलोलाई पनि हालिदिएको छु र उसिनेर राखेको त्यो पानीलाई पनि हालिदिनुपर्छ र पानी नै हालेर मजाले मिक्स गर्नुपर्छ। र मैले चाहिँ यहाँ अझै तताएर पानी हालिदिएको छु र यत्तिको भएपछि हाम्रो क्वातीको लागि झोल पनि रेडी भइसकेको छ र मजाले उमाल्नुपर्छ। मैले चाहिँ यहाँ मसिनो गरेर काटेको नरिवलको टुक्रालाई पनि हालिदिएको छु र नरिवलको टुक्रालाई हालेर छोपेर मिडियम टु लो फ्लेममा 3-4 मिनट मजाले उमाल्नुपर्छ र 3-4 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ। हेर्नुहोस् त हाम्रो क्वाती एकदमै मजाले पाकिसकेको छ र एकदमै यमी बनेछ। ग्यास अफ गरिदिनुपर्छ। हाम्रो क्वाती पनि रेडी भइसकेको छ र माथिबाट चाहिँ ठुलो चम्चाको 2 चम्चा जति घिउ हालिदिनुपर्छ र घिउ हालेर मजाले मिक्स गरिदिनुपर्छ। हजुरहरूलाई आजको क्वातीको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला। क्वाती एकदमै मिठो र टेस्टी बनिन्छ र एकदमै यमी बनेछ। हजुरहरू पनि ट्राई गरेर हेर्नुहोला।